गाइज, हामीहरूलाई थाहा छ कि औँखुबाट चाहिँ चिनी र गुड बन्छ भनेर, तर चाहिँ यहाँ हेर्नु न, औँखुबाट चाहिँ कति चिज बन्छ भन्ने कुरा चाहिँ एकदम सफाइ गर्नको लागि पानीमा धोएर मिसिनतिर पठायो। मजाले सफाइ भइरहेछ, माटो साटो हुन्छ नि त, यी पुरुषले एकदम धोएर चाहिँ चिल्लो बनाइसक्यो। अनि उता चाहिँ मिसिनमा पठाउँछ। हेर्नु न, अब त्यो छोक्राको पनि केही बन्छ, अलग अलग चिज बन्छ। हेर्नुहोस्, मिसिनमा हालेर पुरा रस निकाल्यो औँखुको। औँखुको रस निकालिसकेपछि अब हेर्नु न, औँखुको रस निकाल्छ, मजाले जुस बनायो औँखुको। अनि त्यसपछि ल्याएर स्टिम गर्छ। अब मजाले कस्तो आइरहेछ हेर्नुहोस् त। अब त्यो औँखुको चाहिँ उसको के भन्छ है, खोयाको पनि केही चिज बन्छ। औँखुको हामीले कुदो भन्छौँ चाहिँ रसलाई, त्यसमा चाहिँ ऊहरू मिसाइसक्यो केमिकलहरू। अनि त्यसपछि यहाँ स्टिम तताउँदैछ पुरै पकाएर कुदो बन्यो कुदो। अब यसबाट कति प्रकारका चिजहरू बन्छन् त्यो हेर्नुहोस्। ल हेर्नुहोस्, ल के गर्दैछ यो, छान्दैछ क्या, केमिकल मिसायो त्यसमा, सोडा के मिसायो है। यहाँनिर चाहिँ एकदम चाहिँ यसलाई तताउँदैछ कि उबाल्दैछ। अब यता फेरि मिसिनमा हाल्यो, अब के बन्छ है हेर्नुहोस्, लास्टसम्म हेर्नुहोस्। भिडियो चाहिँ अलि लामो छ होइन, पुरै हेर्नुहोस्। यी मह बनायो हेर्नुहोस्, हनी, यसको मह पनि बनाउँदो रहेछ हेर्नुहोस्। यी चिनी पनि बनाउँछ, चिनी बन्छ, ल अब चिनी बन्दैछ यसको, चिनी बन्यो हेर्नुहोस्। क्या मजाको चिनी बन्यो। अनि चाहिँ यसको भ्याली पनि बन्छ, भ्याली गुड। अब यसको चाहिँ गुड बनाउँछ है। यी हेर्नुहोस्, यो गुडको लागि चाहिँ हो। अरू के बनाउँछ, खोयाको के बनाउँछ भन्ने कुरो त्यो अब भन्ने कुराहरू। औँखुको रसको त अब चिनी र चाहिँ गुड बनायो होइन, बाँकी चाहिँ खोयाको के बनाउँछ भन्ने कुराहरू हो के। खोयाको दाना बनाउँछ कि जस्तो लागिरहेछ मलाई। अझै बनाउँदैछ। यी चिनी त बनायो होइन, मजाले चिनी बनायो, तर गुड पनि अघि बनाइसक्यो। अब अरू चाहिँ खोयाको के चिज बन्छ भन्ने कुराहरू अर्को भिडियोमा हेर्नुपर्छ क्या। अब प्याकेजिङ हुन जान्छ होला चिनी, सुगर बन्यो, चिनी बन्यो। ल